मलाई जीवन दिने येशू तपाईँ, मलाई जीवन दिने येशू तपाईँ। फुलमा सजाई मलाई काँडामा आफू उनी, फुलमा सजाई मलाई काँडामा आफू उनी, मलाई जीवन दिने येशू तपाईँ। Thank you Lord. बेसहारा थिए म, सहारा दिनुभयो। Thank you Lord. मलाई जीवन दिने येशू तपाईँ। हालेलुया। देश विदेशमा रहनुहुने नेपाली इसाई मण्डली, पिता पुत्र पवित्र आत्मा प्रभु येशू मसीहका जन दास छोराछोरी मण्डलीहरूमा अनि भिजल अनलाइन टिभी हेर्नुहुने, म गङ्गाप्रसाद आचार्यलाई चिन्नुहुने, पवित्र आत्माद्वारा म तपाईँहरूको सामुन्ने भिजल अनलाइन टिभीद्वारा अहिले यतिखेर तपाईँहरूको सामुन्ने मिठो सन्देशको साथ पवित्र आत्माको अगुवाईद्वारा पवित्र र धार्मिकताको वचन लिएर, जुन येशूको रगत र वचनले हामीलाई नयाँ बनाउँछ, आज त्यो सत्य, त्यो स्वर्ग, त्यो ज्योति, त्यो प्रकाश, त्यो उद्धार, त्यो वचन तपाईँको सामने पवित्र आत्माद्वारा म आउँदैछु। जय मसीह, अभिवादन। हालेलुया। परमेश्वरले आशिष दिनुभएको होस्। हालेलुया। प्रिय मण्डली, सानो भिडियो वचन यूहन्नाको 16:13मा म यो वचन यसरी पढेर तपाईँलाई सुनाउँछु। जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ, तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। उहाँ आफ्ना तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। हालेलुया। जो सत्यको आत्मा हुनुहुन्छ, जो पवित्र आत्मा हुनुहुन्छ, जो स्वर्गबाट आउनुभयो परमेश्वर इम्मानुएल तपाईँ र ममा रहन। इम्मानुएलको अर्थ पितामा हामी, हामीमा पिता, हामी दुइटै एउटै हौँ भनेर परमेश्वरले जसरी सत्यको आत्मा घोषणा गरिदिनु भयो। हालेलुया। प्रिय मण्डली, जुन आत्मा सल्लाहकार हुनुहुन्छ, यहाँनिर फेरि यूहन्नाको 15:26मा हेर्न सक्नुहुन्छ। जब सल्लाहकार आउनुहुन्छ, जसलाई म पिताको तर्फबाट तिमीहरू कहाँ पठाइदिनेछु, अर्थात् सत्यका आत्मा जो पिताबाट आउनुहुन्छ, उहाँले नै मेरो विषयमा गवाही दिनुहुनेछ। हालेलुया। अगर येशू मसीहको असल गवाही, असल प्रचारक, असल सेवक बन्न चाहनुहुन्छ भने सत्यको आत्मालाई भित्र लिनुहोस्। प्रिय मण्डली, पवित्र आत्मा भित्र नआइकिन तपाईँ बाहिर निक्लेर सेवकाईमा अगाडि खुट्टा नछाल्नुहोस्। तपाईँको जीवनमा, तपाईँको जिन्दगीमा सत्यको आत्मा चाहिन्छ। प्रिय मण्डली, जब यो सत्यको आत्माले, हालेलुया, म तपाईँलाई के भन्न चाहन्छु, उहाँले हामीलाई डोर्याउनुहुन्छ सबै कुराहरूमा। सबैको धार्मिकतामा, सबैको नियममा, सबैको विषयमा उहाँको असलता, उहाँ जुन महिमाबाट, जुन सिंहाबाट आउनुभएको उहाँ जो यीशु मसीहको गवाही हुनुहुन्छ, उहाँ पवित्र आत्मा हुनुहुन्छ। उहाँले हामीलाई डोर्याउनुहुन्छ, उहाँ सल्लाहकार हुनुहुन्छ, उहाँ सर्वशक्तिमान हुनुहुन्छ। जब पवित्र आत्मा आउँछ, जब शक्ति पाउँछौँ, अनि हामीलाई उहाँले हरेक समय डोर्याउनुहुन्छ। प्रिय मण्डली, त्यही भएर म तपाईँहरूलाई भन्छु, जतिखेर मैले सत्यको आत्मालाई खोजेँ, धेरै दिन खोजेँ, धेरै दिन उपास बसेँ, धेरै दिन प्रार्थना गरेँ, विशेष गरी सत्यको आत्माभित्र भएर आफू हासिल हुन, अगाडि बढ्न म आज तपाईँहरूलाई सानो वचनद्वारा स्पष्ट गरिदिन चाहन्छु। जुन बेला तपाईँ सत्यको आत्मामा खडा भएर धार्मिकतामा भरिएर तपाईँ विजय हुनुहुन्छ, ठाउँ ठाउँमा, जाति जातिमा, सहरमा, गाउँमा, पहाड तराईमा, त्यो सत्यको आत्माको लागि उपास बस्नुहोस्, प्रार्थना गर्नुहोस्, एकदम उहाँलाई घरभित्र खोज्नुहोस्। सत्यको आत्मालाई हासिल बनाउन, त्यो खुसी यो संसारमा रमाउन, यो संसारमादेखि स्वर्गसम्म धनी बन्न, धनवान बन्न, स्वर्गमा नाम जीवनको पुस्तकमा तपाईँ हर दिन त्यो सत्यको आत्मालाई खोज्नुहोस्। जुन स्वर्गबाट आयो त्यो आत्माले तपाईँलाई यीशु देखाउँछ, त्यो आत्माले तपाईँलाई स्वर्ग देखाउँछ, त्यो आत्माले तपाईँलाई यहाँका हरेक धार्मिकता र नियममा रहेका ती आत्माहरूको माथि विजय बनाउँछ अनि सत्यको बाटो खोलिदिन्छ, अनि सत्यको ढोका खोलिदिन्छ, अनि सत्यको आशिषले भरिदिन्छ। प्रिय मण्डली, त्यही भएर जहिलेसम्म मैले पाइनँ, धेरै खोजेँ, बोल्ने आत्मा, मित्र बनेर हिँडाउने, लाउन खान, दुःख कष्ट जुन जन्म दिनुहुने बाउ र आमाले त्यति धेरै प्रेम गर्नुहुन्न, त्यस्तो कुराहरू दिने, त्यस्तो कुराहरूलाई सिकाउने त्यो सत्यको आत्मालाई खोज्नुहोस्। जब त्यो सत्यको आत्मा पाउनुहुन्छ, तपाईँको नाम असीमित हुन्छ, तपाईँको निशानी असीमित हुन्छ, तपाईँको पाइला असीमित हुन्छ। ओ लर्ड जिजस, हालेलुया। परमेश्वरको आत्मा उत्रिरहेछ प्रिय मण्डली। तपाईँ जहाँ बसेर सुन्नुहुन्छ त्यतिखेरै तपाईँलाई चङ्गाई छुटकारा दिनुहुन्छ सत्यको आत्माले। विश्वास गर्नुहोस्। हालेलुया। अनि तपाईँलाई असल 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 कुराहरूमा लानुहुन्छ, जुन कुराले यस संसारमा मण्डलीहरूलाई सताएको छ त्यो कुराहरूलाई अगाडि बढाउन, त्यो सताउटहरूको बन्धनहरू साङ्लाहरू तोडेर नष्ट गरिदिएर उहाँहरूलाई आत्मिक मण्डलमा विजय बनाउनुहुन्छ सत्यको आत्माले। प्रिय मण्डली, त्यही भएर म यो सानो भिडियो तपाईँहरूको सामने, जब मैले सत्यको आत्मा पाएँ, परमेश्वर मसँग बोल्न थाल्नुभयो, मेरो श्रीमतीसँग बोल्न थाल्नुभयो, मेरो छोरासँग बोल्न थाल्नुभयो। आज मान्छेहरू जन्मदेखि 25, 30, 40 वर्ष, 25 वर्ष, 20 वर्ष सेवक गर्ने सेवक आए, सेवकहरू छ, छोराछोरी ढङ्गमा चल्न सकेको छैन, सेवक आए सही तरिकाले चल्न सकेको छैन। तपाईँलाई के भन्ने? जबसम्म सत्यको आत्मा मण्डलीमा छैन, मिनिस्ट्रीमा छैन, दासमा छैन, प्रचारकमा छैन। आज एउटा अन्य भाषाको कति कहाँ अन्य भाषाको अर्थ थाहा छैन, भविष्यवाणी कस्तो। जबसम्म तपाईँ भित्र सत्यको आत्मा हुनुहुन्न, जब तपाईँको जीवनमा वचन सुरु छैन, कसैले तपाईँलाई पास्टरिङ बनाएर अभिषेक गरेर सेवक बनाउँछ र सेवकाई गर्न लगाउँछ भने होस पुर्याउनुहोस्, सत्यको आत्मालाई लिनुहोस्। त्यो आत्माले कोद्वारा अभिषेक, कोद्वारा दान वरदान, कोद्वारा आशिष थाप्नुपर्छ, कोसँग जोडेर हामी आशिषित हुन्छ। त्यही भएर एलियाको ट्याममा बाइबल पढ्नुहोस्, धेरै भविष्यवक्ताहरू थिए, तर हलो जोत्ने एलिसालाई अभिषेक आयो। सत्यको आत्माले आत्मालाई नै चिन्छ। हामीले बाहिरबाट मान्छे आहा कति राम्रो, कति धनी, कति चिटिक्क परेकी, कति राम्री, कति राम्रो, यसले त यसरी प्रचार गर्नु सक्छ, यो त हट्टकट्ट छ, यो त यस्तो छ, ओ यसको पढाइ यस्तो छ, यो त यस्तो ह्यान्डसम छ, यस्तो त बिल्डर बडी छ। तर सत्यको आत्माले न धर्म हेर्छ, न जात हेर्छ प्रिय मण्डली, न ह्यान्डसम हेर्छ, न पढाइ हेर्छ, न रङरूप हेर्छ। प्रिय मण्डली, सत्यको आत्माले राज्यलाई कब्जा गर्छ, राज्यलाई कब्जा गर्छ। त्यही भएर म तपाईँहरूलाई भन्छु प्रिय मण्डली, सत्यको आत्मा जब तपाईँसँग छ भने तपाईँको मिनिस्ट्री असीमित हुन्छ, तपाईँको आराधनाको सिमाना हुँदैन, तपाईँको बोली भाषा रोकिँदैन, मुख खोलिराख्नुपर्छ, दौडिराख्नुपर्छ। अहिले नेपालबाट इन्डियालाई बगाउँदैछ नेपालबाट पानीले, तर उँभो हिमाल बगाएर चाइना बगाइदिन्छ। सत्यको आत्माले त्यसरी आराधना हुन्छ, पहाडहरू हल्लिन्छन्, पृथ्वी भूकम्प निकाल आउँछ जहाँ सत्यको आत्मा छ। प्रिय मण्डली, हामीले जबसम्म परमेश्वरको आत्मालाई जान्दैनौँ र चिन्दैनौँ, तपाईँ परमेश्वरमा जोडिन पछाडि नहट्नुहोस्। परमेश्वरको नजिक हुनुहोस्। आज जब त्यो सत्यको आत्माले म सेवकाईमा अगाडि खडा भए, जब परमप्रभु परमेश्वर मेरो श्रीमतीसँग बोल्न थाल्नुभयो वचनद्वारा, त्यसरी पनि होइन, एउटा सिम्पल श्रीमतीसँग वचनद्वारा बोल्नुभयो। अनि मैले मेरो हातबाट भविष्यवक्ताहरूलाई अन्य भाषा बोल्ने, भविष्यवाणी गर्ने, प्रचारक गर्ने सेवकहरूलाई, सेविकाहरूलाई बत्तिसमा दिएको छु, सेवकहरूलाई बत्तिसमा दिएको छु। मैले दिएको होइन, मसँग आएर मागेका। मलाई प्रभुले दर्शनमा भन्नुभयो, सपना भविष्यवाणी उनीहरूले सपना देखेर अगुवाई गर्नुभयो अरे प्रभुले, तेरो बत्तिसमा जा लिएर यो दासद्वारा म तँलाई आशिष दिन्छु। भिडियो युट्युबमा पनि हालेको छ, साँच्चै ग्लोरी अनलाइन टिभीतिर कता छ, तपाईँ चाहनु भने ती सबै सेवक र सेविकाहरू स्वर्ग र नर्क देखेका धेरै सेवक र सेविकाहरूलाई मैले उल्टो समर्पणको बत्तिसमा दिएँ। जब सत्यको आत्मा हुन्छ नि, तब परमेश्वरले आशिष ढोका खोलेर दिनुहुन्छ। मसँग मैले जब बत्तिसमा सुरु दिने बेलामा परमेश्वरको आत्माद्वारा पवित्र आत्माले दर्शन के भन्छ वचन दिनुभयो मेरो श्रीमतीलाई। यशायाको 45को 2 र 3 वचन त्यहाँ पढेर सुनाइदिन्छु, अरू तपाईँ पढ्नुहोस्। म तेरो अघि अघि जानेछु र पर्वतहरूलाई समतल्ल पार्नेछु, काँसाका ढोकाहरू म टुक्रा टुक्रा पार्नेछु र फलामका बारहरू काट्नेछु। म परमप्रभु हुँ, म नै इजरायलका परमेश्वर हुँ, मैले नै तँलाई बनाए, तँलाई तेरो नाम काटेर बोलाएको छु भनेर तैँले थाहा पाउनलाई म तँलाई अँध्यारो ठाउँमा भएको भण्डार र गुप्त स्थानमा भएका जम्मा गरेको धन दिनेछु। जब यो वचन मेरो श्रीमतीलाई परमेश्वरले दिनुभयो, जब सत्यको आत्माले मैले उहाँ बत्तिसमा दिए सेवकहरूलाई, अनि प्रिय मण्डली समर्पणको बत्तिसमा तपाईहरूलाई अजीब लाग्ला, बाइबल पढ्नुहोस्।
इजरायलीहरू जब मह र दुध बग्ने देशमा पत्थरलाई ढुङ्गोलाई उद्याएर छुरी बनाएर यहोशूबाट खतना गराएको छ परमेश्वरले। आराधना गर्नु नजान्दा किन अब्राहमसँग खतना गरेको थियो, फेरि खतना गराउनु भयो मोशेसँग। बाइबल पढ्नुहोस्। किनकि ती गुलामी भएर आज सत्यको आत्मा नपाएर के गर्नु? परमेश्वरले दर्शन दिनुहुन्छ, सपना भविष्यवाणी गर्छन्। तपाईभित्र पवित्र आत्मा हुनुहुन्न भने शैतानबाट पनि अन्य भाषा हुन्छ र भविष्यवाणी हुन्छ। त्यही परमेश्वरको नाम र त्यही परमेश्वरको वचन खडा गरेर शैतानले तपाईँलाई युज गर्छ। होस पुर्याउनुहोस्। आज कति मान्छेहरू चकित भएको छ। एउटाले रिबा से खे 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 गर्दै आए, पानी यीशुको रगत भनेर फालिदिएको थिए। ओ पछाडि लड्नुपर्ने आफैतिर लडेर पास्टर भविष्यवक्ताहरू छक्क परे, डाइरेक्ट निम्रेर त्यसको अन्य भाषा गायब। कतिका भविष्यवाणी गायब भएका छन्, कतिका अन्य भाषा। नेपाली जगतमा अलिकति रेक टाटा र टिटी त्यो के भन्छ सुँगा टिटी टिटी टी सुँगा ट्या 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 कराए जस्तो कराउन थाल्यो भने अन्य भाषा भनिहाल्दो रहेछ। होस पुऱ्याउनुहोस्। रुपी बाँसघारीमा कराए जस्तो चिउ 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 गरेर अन्य भाषा भविष्यवाणी हुँदैन। होस पुऱ्याउनुहोस्। अगर अन्य भाषा तपाईँसँग छ, भविष्यवाणी छ भने तपाईँको मुख खोल्ने बित्तिकै शक्तिशाली काम पनि हुन्छ तपाईँसँग परमेश्वर। त्यही भएर मैले धेरै मान्छेहरूलाई भन्थेँ, तैँले स्वर्ग र नर्कको कुरा गर्छेस्। मैले डाइरेक्ट भनिदिन्थेँ, तैँले स्वर्ग र नर्कको कुरा गर्छेस्। अगर मैले त्यसरी स्वर्ग र नर्क देख्ने हो भने म 1 घन्टा प्रार्थना गर्दाखेरि प्रधानमन्त्रीलाई हेलिकप्टरमा यहाँ झारिदिन्छु। परमेश्वर, त्यो परमेश्वरको म आराधना गर्छु। यस्तो मलाई लाउरे माया चाउरे पिरतीको कुरा नगर मेरो छेउमा भन्थे। त्यही भएर आज नर्क र स्वर्ग जाने आज मान्छेहरू पागल भएका छन् युट्युबमा। नर्क स्वर्ग बन्द गर्नुहोस्। जसलाई परमेश्वरले नर्क र स्वर्ग देखाउँछ र नर्क र स्वर्गको अर्थ के हो र नर्क र स्वर्ग र भविष्यवाणी अन्य भाषा दान वरदान परमेश्वरको काम र सेवकाई के हो, मसँग जोड्नुहोस्, म बताइदिन्छु। आउँदैन भने नत्र भने उपास बस्नुहोस् र यीशुलाई खोज्नुहोस्। जुन बेला तपाईभित्र सत्यको आत्मा छैन त्यसले हालेलुया, तपाई एउटा जुन ब्याकग्राउन्डबाट जन्मेर जो हुर्किनु भएको छ नि, कहिले पनि त्यो शत्रुले छोड्दैन, त्यो श्रापले छोड्दैन। त्यही भएर सत्यको आत्मालाई भित्राउनुहोस्। तपाईँको बच्चा भविष्यवाणी गर्छ, तपाईँको श्रीमती भविष्यवाणी गर्छ, तपाईँको सेवकाई भविष्यवाणीबाट हुन्छ। हिजै मात्र धेरै मान्छेले जुम मिटिङमा मेरो छोराको भविष्यवाणी गरेको एउटा दासले सुने, छक्क पर्नुभयो। अर्को कुरो, मेरो छोरा भविष्यवक्ता छ अहिले नैदेखि। जुन आत्मा मैले पाएँ नि आशिष पाएको छु, जुन यीशुलाई मैले पाएँ नि आशिष पाएको छु। यहाँ बाइबलमा के भनेको छ? जुन बेला मेरो श्रीमतीसँग परमप्रभुले वचनद्वारा बोल्नुभयो, उत्पत्तिको 12:3, यशैयाको 45:2-3, काँसाका दरवाजा गुप्त कोठाको, त्यहाँदेखि आजसम्म मैले के लाउरा र के खाउला भएको छैन। कोरोनामा मलाई जस्तो आशिष कसैलाई पनि छैन होला भन्नु हो नि। तर म कुनै चिजलाई यस पृथ्वीमा मलाई यस संसारको सबै पैसा ल्याएर सुताए पनि मलाई चाहिँदैन। सुन चाँदी हिरा मोतीले छोपेर मलाई उचालेर हावामा हिँडाए पनि मलाई चाहिँदैन। मेरो आशिष हो मान्छेको आत्मा सही तरिकाले उद्धार पाओस्, मान्छेले मान्छेको आत्मा यीशुमा बाँचोस्, बत्तिसमा होस्, परमेश्वरको राज्यको सेवकाईको सुसमाचारको यस संसारमा अगाडि पुर्याउन सकौँ, परमेश्वरको धार्मिकता खोल्न सकौँ। मेरो धार्मिकता, मेरो धन भनेको मान्छेलाई उद्धार, मान्छेलाई बत्तिसमा दिएर मान्छेलाई सही तरिकाले मान्छेलाई प्रचार गरेर चङ्गाई छुटकारा दिनु नि मेरो उद्धार हो, मतलब मेरो आशिष हो, धन हो। मान्छेले आज यहाँ एउटा यो पाए त्यो पाए भनेर धन, त्यस्ता धनको कुराहरू नै कोरोनामा मलाई जस्तो धन सम्पत्ति, मलाई जस्तो आशिष कसैलाई दिएको छैन होला परमेश्वरले। जब परमेश्वर बोल्न थाल्नुभयो, सत्यको आत्मा आएपछि नि, जब मैले ती दासहरू भविष्यवक्ता अन्य भाषा बोल्नेहरू हेर्नुहोस्, त्यहाँ गोलेरी अनलाइन टिभीमा होला, एन्जल मकवान नेपाल टिभीमा पनि होला, त्यहाँ कता कता 32मा दिएका भिडियोहरू हालेछ। ती सबै पास्टरहरू हुन्, ती सेता सलहरू लगाएका छन्, ती सेवक नर्क र स्वर्ग देख्ने, स्वर्गदूतलाई देख्ने। परमेश्वर आएर भन्नुभयो अरे, एकचोटि मसँग आउँदाखेरि मेरो सेवकाईमा उल्टो बोलेर आएको, रातभरि परमेश्वरले सुत्न दिनु भएन त। भोलिपल्ट आएर यति स्वागत गरेर क्षमा मागे। अनि त्यहाँदेखि बुढाबुढीलाई पुरा कति आराधना गर्ने, अन्य भाषा भविष्यवाणी गर्ने, सबैका ती घोडी सेवकाई बन्द गरिएको थियो परमेश्वरको आत्मा उत्रेर। सेवकाई गर्ने, आराधना गर्ने, अनि त्यहाँदेखि दुनियाँभरको खेली हिँड्ने, अनि लुसीफरको आत्माले पक्रेर कस्तो कस्तो बिचेर हेर्नु र त्यहाँ भिडियो कलमा, ए के भन्छ युट्युबमा धेरै हालेको छ। त्यही भएर यी सबै जति पनि मैले गोलरी अनलाइनमा यो जति पनि मोबाइलमा छन् यी सबै सेवकहरू हुन्, दुष्ट आत्मा निक्लेका, दुष्ट बोलेका, उल्टी गरेका, यी सबै परमेश्वरको नजिक रहेर। त्यही भएर परमेश्वरलाई यहाँ राख्नुहोस्, यहाँ राख्नुहोस्। सत्यको आत्माले तपाईँलाई स्वतन्त्र बनाउँछ। हालेलुया। प्रिय मण्डली, त्यही भएर फेरि मलाई परमेश्वरले यसरी वचन दिनुभयो। हामी पति पत्नी प्रार्थना गरिरहेका थियौँ, अनि एक दिन धेरै वचन दिनुभयो, तर म एउटा वचन तपाईँहरूलाई सुनाइदिन्छु। त्यही भएर यूहन्नाको 10:16 मैले धेरै वचन दिनुभयो, यूहन्नाको 10:10 दिनुभयो, मर्कुसको, मत्तीको, अनि धेरै वचन, तर हामीले बुझिनौँ प्रार्थना भिडियो कलमा गर्दा गर्दै। अनि यो वचनद्वारा मलाई सम्झाउनु भयो र बुझाउनु भयो। त्यही भएर परमेश्वर बुझाउने र सम्झाउने परमेश्वर हुनुहुन्छ। सत्यको आत्माले कहिले पनि पछाडि छोड्दैन, हर दिन विजय बनाउँछ यस संसारमाथि। संसारको आत्मालाई बुझ्ने दान दिन्छ सत्यको आत्माले। त्यही भएर 10:16 मेरा अरू भेडा छन् जो यस गोठका होइनन्, तिमीहरूलाई पनि मैले ल्याउनु परेको छ र तिमीहरूले मेरो स्वर सुन्नेछन् र तिमीहरू एउटै बगाल हुनेछन् र एउटै गोठालो हुनेछन्। हालेलुया। अनि परमप्रभु परमेश्वरले मलाई यसरी सिकाउनु भयो। आमेन। अनि मैले यी कुराहरू यी दिनहरूमा परमेश्वरको सेवकाई गर्दै गर्दै हिँडेपछि यी कुराहरू जाने। आज जुन सत्यको आत्मा तपाईँ र हामीमा हुनुहुन्छ नि प्रिय मण्डली, अन्य भाषा बोल्नुहुन्छ, भविष्यवाणी बोल्नुहुन्छ, शक्तिशाली सेवकाई, तपाईँ मुख खोल्ने बित्तिकै, एउटा वचन बोल्ने बित्तिकै शैतान हल्लिन थाल्छ, मण्डलीमा जागृति आउन थाल्छ। त्यही भएर तपाईँमा त्यो आत्माको फलहरू छ, दान वरदान छ भने, त्यो आत्माको मिलेको छ भने तपाईँले मुख खोल्ने बित्तिकै अचम्मको काम हुन थाल्छ। त्यही भएर प्रिय मण्डली, यी दिनहरूमा अब आउनु विपत्ति र नर्कमा फालिनुभन्दा पहिला पछुताप गरेर म पास्टर, म सेवक, भविष्यवक्ता, मलाई यो सबै छ भनेर म भन्ने शब्दलाई निकालेर म बिसप हुँ, म यो हुँ, म यस्तो हुँ, म यो कपडा सुटबुट लगाएर मात्र, यो जुत्ता लगाएर, यो रङ रूपमा मात्र आराधना हुन्छ भनेर नबस्नुहोस्। तपाईँको म भन्ने शब्दलाई निकालेर घुँडा टेकेर परमेश्वरमा फर्किनुहोस्। तपाईँको यस संसारको देखाउटीले परमेश्वरको आत्माले यही भन्नुहुन्छ, मान्छेको धन सम्पत्ति, रङ रूप, जात, बालक, ठुलो वृद्ध, अनि अर्को कुरो पढाइ शिक्षा, अर्को कुरो रङ रूप चाहिँदैन। यहाँ पवित्र आत्मा आएर बस्न चाहनुहुन्छ र तपाईँको आत्मामा सत्यको आत्माले तपाईँलाई लान चाहनुहुन्छ। जब तपाईँ प्रभु येशूको हातमा आफ्नो जीवन दिनुहुन्छ नि, तब तपाईँलाई कहिले मोशे नष्ट भए, अब्राहमलाई निकाल्ने परमेश्वरले जब तपाईँलाई निकालेको छ तपाईँको जातिहरूबाट, मलाई अचार्जा जातिबाट निकाल्नुभयो, त्यसै गरी तपाईँको जातिबाट निकालेको छ नि। यस संसारमा एउटै मण्डली छ, मण्डली विभिन्न किसिमको। त्यही भएर आज यस्तो त्रास भयो मण्डलीमा, कसैमा के मान्दैन, कसैमा के मान्दैन, कसैले आराधना दान। तपाईँलाई थाहा छ, सही तरिकाको आराधना गर्ने मण्डली मान्छेबाट सेवकाईबाट चिनिहाल्नुहुन्छ नि। तपाईँ वचन बाइबल पढ्ने अचम्मको काम हुन्छ, शक्तिशाली काम हुन्छ, शक्तिशाली छुटकारा हुन्छ। यो आत्माले यहाँ यसरी काम गर्दैछ, यो भन्ने भविष्यवाणी हुन्छ, अन्य भाषा हुन्छ। असल तरिकाको आराधना लिएर हिँड्ने गर्नुहोस्। खराब आराधना त म पनि मन पराउँदिनँ, मसँग धेरै छन्। यति लिपस्टिक लगाउने, गाजल लगाउने, दुनियाँभरको छाती, यो तिघ्रा त्यस्तै खालको, अनि अझ मैले नर्क र स्वर्ग देखेँ, यस्तो भविष्यवाणी त म त झन् मेरो छेउमा नै आइज दुष्ट भनिहाल्छु। तपाईँ जान्नुहोस्। अनि त्यो हाम्रो फुपू पो थियो बिजुई, पुरा ढोलमा माथि पुरा। अनि अझै तपाईँहरूलाई यो पनि धामीहरूले जुन कोइरान गर्छ नि, यस्तो यस्तो भाषा बोल्छ, तर त्यही धामीहरूलाई त्यो आत्मा गइसकेपछि भन्नु त त्यो भाषै आउँदैन। हो त्यस्तो भाषा बोल्ने त्यस्तोलाई म पनि विश्वास गर्दिनँ। तर जब तपाईँसँग सत्यको आत्मा हुनुहुन्छ, भविष्यवाणी गर्नुहुन्छ, अन्य भाषा बोल्नुहुन्छ, त्यो आत्मा छुटाउने यो असल दास, अनि यो दासबाट तपाईँले आशिष पाउनुपर्छ, अनि यो प्रचार हेर्नुहुन्छ, अनि त्यहाँदेखि तपाईँले शक्तिशाली काम देख्नुहुन्छ, अनि तपाईँको मण्डलीमा जागृति, अनि बच्चाहरूमा प्रत्येकमा पवित्र आत्मा उत्रिन्छ। पवित्र आत्मा जब आउनुहुन्छ नि त्यसको सिमाना छैन। बाइबल पढ्नुहोस् न। त्यही भएर परमेश्वरलाई चिन्ने के भन्छ, परमेश्वरलाई चिनेर नजिक हुने प्रयास गर्नुहोस्। एउटाले भविष्यवाणी गर्दैछ, एउटाले यस्तो गर्दै डाइरेक्ट खिलाफ नबोल्नुहोस्। परमेश्वरको दासहरूले अनि परमेश्वरको पवित्र आत्मा सत्यको आत्माबाट भएको आराधना र सत्यको आत्माबाट नभएको आराधना चिनिहालिन्छ नि। म चिन्छु त। मैले एक ठाउँमा सेवकाईमा लगेको थिएँ, त्यस्तै खालको पुरा सेवकाई भयो, पुरा भयो। मलाई प्रकाशको पुस्तक एबिजेलको आत्माबाट कुरा आइहाल्यो, मैले छोडिदिएँ, गर्दै गरिनँ। बहुत आक्रमण आयो, मेरो शिरमा हात राख्न खोज्यो, मैले हेरिराखेँ, आँखा बन्द गर्दै अन्य भाषा बोल्दै थिएँ, अनि मलाई आँखा खोल खोल हुने, अनि त्यो जति नजिक आउने मलाई कहिले नचिनेको, लास्टमा सरी भन्यो। मैले यस्तो रिस उठेन के भन्ने र है। अनि मैले भने तँ गएर आफ्नो घुँडा टेकेर परमेश्वरतिर फर्की, मलाई सरी भन्ने होइनस्, तँ को होस् मलाई सरी भन्ने, तँसँग मेरो के सम्बन्ध छ, मलाई चिने नचिन्नु नजान्नु। त्यस्तो त्यस्तो सेवकाईमा म परेको छु धेरै यस्ता खालका। अनि त्यही भएर यस्ता खालका नि यति लिपस्टिक लाउने, प्रचार गर्ने, यस्ता यी भविष्यवाणी गर्ने। त्यही भएर मैले यी अहिले स्वर्ग र नर्क जाने धेरै छन्, मैले डाइरेक्ट भन्थेँ तिमीहरूको स्वर्ग र नर्कको कुरा मेरो छेउमा नगर्नु, तिमीहरू पहिला त्यो घिनलाग्दो आत्मा व्यभिचारबाट बच अनि परमेश्वरको आराधनामा फर्क। तिमीहरूको त्यो डर, तिमीहरूलाई जुन परमेश्वरले स्वर्ग र नर्क देखाएको छ नि तिमीहरूलाई, त्यही भएर मैले भन्थेँ मलाई त्यति देखाउने हो नि, मैले प्रधानमन्त्री हेलिकप्टरबाट झारिदिन्छु यहाँ एक घन्टाभित्र आराधना गर्दा मेरो प्रभुत्व हुन्छ, मलाई यस्तो यो नसिका तिमीहरूले आएर बुझिस् भनेर थरर काम थिएँ। त्यही भएर सत्यको आत्मालाई पाउनु जान्नुहोस्। सत्यको आत्माले तपाईँलाई स्वतन्त्र बनाउँछ, सत्यको आत्माले यी कुराहरू सिकाउँछ। आज मान्छेहरूलाई भित्र पवित्र आत्मा हुनुहुन्न अनि लपार भाइ दुष्टले गर्दैछ। शैतानको कम्ती ठुलो शक्ति छ। बाइबल पढ्नुहोस् त, प्रभु येशूलाई ढाल्न खोज्ने शैतान कस्तो होला आफै सम्झिनुहोस् त। त्यही भएर प्रिय मण्डली, बाइबल पढ्नुहोस्, पवित्र आत्मालाई पाउनुहोस्, प्रभु येशूको प्रकाशलाई पाउनुहोस्। तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ नि बच्चाहरूको समर्पण गर्छ नि, के भन्छ नामकरण, तपाईँहरूले बच्चाहरूलाई नामकरण गराउनुहुन्छ जन्मेपछि, त्यो पनि दासबाट भएको छै छैन त्यो पनि जानिन्छ। बत्तिसमा लिएको केटाहरूको बत्तिसमा लिएको तेरो पास्टरबाट भएको मैले भनिदिन्थेँ, तर पास्टरलाई किन भनिदिनु, पास्टरको ब्याजेत हुन्छ भनेर मैले त्यसलाई नि भने तैँले पछुताप गरिस् गरिनस्, तेरो हृदयबाट निस्किलिस् न, तेरो बत्तिसमा भएको छैन, प्रार्थना गरेर सोध परमेश्वरलाई उपास बसेर परमेश्वर बताउनुहुन्छ भनिदिएको। छक्क परे मण्डली, कति रुइले, कतिको बच्चाहरूलाई कस्तो बच्चाले आक्रमण गरेको, म ए पास्टर बुवा मेरो बच्चा मऱ्यो भने कुदेर जाँदा झ्यालबाट उदेर शैतान भागेको देखेको, बच्चालाई ठ्याक्कै हातमा लिएर समर्पण गरिदिएको, अहिलेसम्म बच्चा बिमारी भएको छैन।
खालि रोगी, खालि बिमारी बच्चा, भविष्यवक्ताको अन्य भाषा बोल्नेको छोरा, खुट्टा कुने हरेक। त्यही भएर तपाईँको जीवनमा सत्यको आत्मा नआइकन श्राप तोड्न सक्नुहुन्न। विशेष गरी श्राप तोड्ने दान भनेको तपाईँलाई थाहा छ? त्यही भएर इजरायलीहरूमा श्राप परेर यहोशूले पनि मह र दुध बग्ने जब देशमा टेकाउँछन्, खतना गर्छन्, बत्तिसमा गर्छन्, डबल। पाउलले पनि बत्तिसमा दिएका छन्, समर्पणको बत्तिसमा। बाइबलमा त एउटै बत्तिसमा छ, यी पिता पुत्र पवित्र आत्मा यीशुको नाममा। अनि एउटा कुरो नेपाली जगतमा छिड्काउने, एउटा बच्चालाई मैले युट्युबमा हेरेको थिएँ, बिचरा पानीमा गाड्दै थियो पास्टरहरूले बाहिर देशको सानो बच्चालाई। पागल छन् सबै, सबै दुष्टले लुसिफरले लगिसक्यो। यीशुको नाउँमा पनि शैतानले लग्छ। यीशुले भन्नुभएको छ त, मेरो नाउँमा आउँछ र अनि मेरै नाउँबाट तँलाई बकाएर शैतानले लान्छ। सत्यको आत्मालाई लिनुहोस्, होस पुऱ्याउनुहोस् यी दिनहरूमा। म भन्ने शब्द भित्र बदलिनुहोस्, बाहिरको नर्मता, बाहिरको प्रचार बन्द गर्नुहोस्, भित्रबाट प्रचार निकाल्नुहोस् र भित्रको नर्मताले अगाडि बढ्नुहोस्। जनयुद्धको समयमा, यो लडाइँको समयमा भाषण गरे जस्तो, रणभूमिमा त्यो आतङ्ककारीमा लडाइँमा हिँडे जस्तो होइन यो। अब सतर्क हुने समय छ। अब भनेको पनि सतर्क हुनु भएन भने तपाईँहरूको मण्डली आराधना खरानी जस्तै उडाइदिनुहुन्छ परमेश्वरले। मैले एक ठाउँमा भनेको थिएँ, खरानी जस्तै मण्डली उडाएको थिएँ, यही अनाथ बच्चाहरूलाई खुवाएर यो मण्डली बचेको रहेछ भनेर। त्यही भएर आज त्यो मण्डलीहरू जागृति छ। सत्यको आत्मालाई जान्नुहोस्, पवित्र आत्मा भनेको के हो त्यो जान्नुहोस्, अनि तपाईँभित्रको कुरालाई बदल्नुहोस्, तपाईँभित्र पवित्र आत्मालाई भर्नुहोस्। तब बाहिरको कुराहरूलाई कसरी गाइड गर्नुपर्छ, तपाईँको शरीरलाई तपाईँले गाइड गर्ने होइन, पवित्र आत्मालाई जिम्मा लाउनुहोस्, यीशु मसीहलाई दिनुहोस्, तपाईँको जीवनमा आशिषै आशिष हुन्छ। हालेलुया। प्रिय मण्डली, भिडियो लामो भयो, धेरै कुराहरू परमेश्वरले प्रकाशमा ल्याउनु भएको छ, बाँड्दै जाउँला। जय मसीह। सुरुदेखि अन्तसम्म हेरेर आशिषित हुनुहोस्।